नमस्कार साथीहरू, आज ऐच्छिक गणितको y बराबर cos x भन्ने फङ्सनको ग्राफिकल रिप्रेजेन्टेसन चाहिँ को नेचर कस्तो हुन्छ र कसरी यसको एक्जिस्ट हुन्छ भन्ने कुरा म देखाउन गइरहेको छु। तपाईँ हामीलाई थाहा छ, जहिले पनि फङ्सनको भ्यालु 1 भन्दा ठुलो हुँदैन, युनिट सर्कलमा बेस्ड हुन्छ र यसमा चाहिँ y बराबर cos x at the domain 360 degree, 360 degree भनेको एउटा फुल सर्कलमा कसरी एक्जिस्ट गर्छ भन्ने कुराहरू हामी यहाँ हेर्न गइरहेका छौँ। जसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ युनिट सर्कलमा a equal to 0 छ। A equal to alpha equal to 0 भनेको एक्सको ठाउँमा 0 राखियो भने, यदि एक्सको ठाउँमा 0 राख्यो भने cos 0 को भ्यालु त 0 हो। त्यसैले cos 0 को भ्यालु 0 भइसकेपछि यति बेला त 0 हुने भयो। जब एक्सको भ्यालु 1 हुँदै गयो, 2 यसरी बढाउँदै लग्यो भने 45 डिग्री हुँदाखेरि 1/√2 हुन्छ। 1/√2 भनेको हामीले सधैँजसो 1/√2 भनेको 0.785 तपाईँ क्यालकुलेटर हानेर पनि देख्न सक्नुहुन्छ। त्यसै गरी अब यसको जब ठिटाको भ्यालु बढाउँदै लग्यो, एक्सको भ्यालु बढाउँदै लग्यो भने यसरी 60 राख्यो भने तपाईँको 1.06 आउँछ। 60 को भ्यालु हो, 60 भनेको तपाईँको कस 60 भनेको 1.082 हुन्छ। यसै गरी कसको जब एक्सको भ्यालु इन्क्रिज गर्दै लगिन्छ तब कसको भ्यालु हाइएस्ट भनेको तपाईँ यहाँ देख्न सक्नुहुन्छ। ठ्याक्कै सिधा राख्यो भने 90 डिग्रीमा राख्यो भने 80 भयो, 80 90, ल 90मा राख्यो भने कस 90 को भ्यालु त 1 हो, कस 90 को भ्यालु 1 हुन्छ, एक्ज्याक्ट भ्यालु 1 भयो। त्यसपछि कस 90 को भ्यालु, सरी कस 9 यसको भ्यालु त 1 हुन्छ युनिट सर्कलमा। तपाईँको यो भनेको 1 भयो है, 1 युनिट। अब यसो बिस्तारै यो घट्दै घट्दै गयो, जब ठिटाको भ्यालु बढ्दै गयो घट्दै गयो, तपाईँको 90मा पुग्दाखेरि ठ्याक्कै 0 हुन्छ, 0मै पुग्यो। यो तलको कालो पोइन्ट हेर्नु त, माथि 90 डिग्रीमा पुग्दाखेरि तलको 0मा आइपुग्यो। कस 90 को भ्यालु 0 हो, 0 भन्नुको अर्थ वाइको भ्यालु हो, वाइको भ्यालु 0 भयो। कस 90 हुँदाखेरि वाइको भ्यालु कति भयो, 0 भयो। यसै गरी अब तपाईँ देख्नुहुन्छ क्रमशः इन्क्रिज हुँदै जाने हो भने यसरी इन्क्रिज हुँदै जाने, जब यसरी यसको ठिटाको भ्यालु एक्सको भ्यालु यसरी चेन्ज हुँदै गयो भने तपाईँले यहाँ देख्नुहुन्छ सुरुमा यहाँ थियो, यसरी यो बढ्दै जब यो तपाईँ हामीले यहाँबाट यसरी इन्क्रिज गर्दै लग्यौँ भने ठिटाको भ्यालु 70, 71, 70, 82, 80, 90, 91 हुँदाखेरि वाइको भ्यालु कुन नेचरले जान्छ, यसरी तपाईँले अब यहाँ देख्नुहुन्छ -1, -1 हुने कहाँ भन्दा 180 डिग्रीमा -1 हुन्छ होइन। तपाईँको अर्को कतिमा 1 भयो, यहाँ 1 भयो होइन, यहाँ 1 तपाईँले यसरी देख्न सक्नुहुन्छ। अब यो यसरी जाँदाखेरि जब भ्यालु बढाउँदै लग्यो 182, यो 270 हो, 270 भन्दा माथि तलतिर के हुन्छ, 270 भन्दा माथितिर लाँदाखेरि यसरी बढाउँदै लग्यो भने फेरि युनिट सर्कलमा आइपुग्छ, युनिट सर्कलमा आइपुग्छ। यसरी 0 देखि 1 को बिचमा कसरी फङ्सन लाइज गर्छ भन्ने कुरा हामी सजिलैसँग अब्जर्भ गर्न सक्छौँ। यो ग्राफिकल रिप्रेजेन्टेसन तपाईँले हेर्नुहोला र यो टेबलमा भ्यालु राखेर पालै पालो भ्यालु राखेर अनि ग्राफिकल रिप्रेजेन्टेसन गरेर त्यसका पोइन्टहरूलाई क्रमशः रेस्पेक्टिभ एक्स कमा वाइको रूपमा लेखेर जोड्दै जानुभयो भने तपाईँले यस्तो कर्भ पाउन सक्नुहुन्छ। यो तपाईँलाई मैले युनिट सर्कलको माध्यमबाट ग्राफिकल रिप्रेजेन्टेसनमा सिकाउन खोजेँ र सिकाएँ। कति बुझ्नुभएको छ, यो मैले भिजुअलाइज मात्र गरेको, यसको एक्ज्याक्ट बुझ्न चाहिँ तपाईँले एक्स र वाइ राखेर एक्स भनेको ठिटाको भ्यालु राख्दै जाने त्यसको, अनि त्यसपछि केही रिप्रेजेन्टेटिभ भ्यालुहरू राखेर कम्तीमा पनि त्यसको एक्ज्याक्ट भ्यालु हुनेहरू राख्दै राखेर जो पोइन्टहरू दिँदै लास्टमा ती पोइन्टहरूलाई जोड्दै जानुभयो भने तपाईँले देखिने ग्राफको चाहिँ सुरुमा यसरी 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 जान्छ, यसरी तल झर्छ अनि फेरि माथि लाग्छ, फेरि माथि लाग्छ र फेरि यसरी तल झरेर यसरी आउँछ, युनिट 1सम्म आउँछ। भनेको 2 पाई भनेको यहाँ 2 पाईसम्म छ, यो 2 पाई हुँदाखेरि 1 हुन्छ अनि तपाईँको 0 हुँदाखेरि 1 हुन्छ।
जिरो हुँदा यसको माइनसपट्टि पनि तपाईँले त्यसै गरी नै रिप्रेजेन्टेटिभ हिसाबले गर्न सक्नुहुन्छ। यो भयो हाम्रो ग्राफिकल रिप्रेजेन्टेसन। अब बाँकी तपाईँले आफ्नो अर्को क्लासमा पनि गर्नुहोला र साइन एक्सको र कस एक्सको पनि यसै गरी रिप्रेजेन्टेटिभ हिसाबले गर्न सक्नुहुन्छ। Thank you. यस्तै अरू भिडियोहरू भिजुअलाइज गर्नका लागि यो च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you.